नमस्कार, न्युज पार्टीमा यहाँहरुलाई हार्दिक स्वागत छ। देश विदेशका ताजा समाचारका साथमा हामी उपस्थित भइसकेका छौं। यदि हाम्रो भिडियोलाई पहिलो पटक हेर्दै हुनुहुन्छ भने भिडियोमा लाइक, कमेन्ट, शेयर र सब्स्क्राइब गर्न नभुल्नुहोला। तपाई अहिले हामीलाई कुन ठाउँबाट हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्टमा लेख्नुहोला। आउनुहोस् समाचार सुरु गरौं आजका मुख्य मुख्य खबरबाट। भूकम्पमा परी डोटीमा 6 जनाको मृत्यु, 8 घाइते, गाउँ नै शोकमा, राहत सामग्री पठाइएको गृहको भनाई। दार्चुला पुगेर देउवा र प्रचण्डको एउटै स्वर, भन्छन् ओलीले चुच्चे नक्सामा आत्मसमर्पण गरे, ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन प्रचण्डको चुनौती। आफू जोगी र सन्यासी जस्तै भएको ओलीको दाबी, मुलुकको जिम्मेवारी युवालाई दिनुपर्ने गगनको भनाई। निर्वाचन आयोगले ललितपुर 3 की उम्मेद्वार तोसीमा कार्कीलाई घन्टी बजाएर प्रचार प्रसार नगर्न भनेको खुलासा। आयोग भन्छ तोसीमालाई घन्टी नबजाउन भनिएको छैन। नेप्सेमा 39.15 अङ्कको गिरावट, कारोबार रकम 1 अर्ब 5 करोडमै सीमित। उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल प्रहार, दक्षिण र उत्तर कोरियाको विवाद चुलिँदै। र 13 वर्षपछि पाकिस्तान विश्वकपको फाइनलमा कप्तान बाबर आजम र मोहम्मद रिजवानको उत्कृष्ट प्रदर्शन। नागरिक उड्डयन प्राधिकरणले नेपाल एयरलाइन्सका पाइलट विजय लामा विरुद्ध छानबिन सुरु गरेको छ। चिनिया भ्लगरसँग ककपिटमै भिडियो अन्तर्वार्ता दिएपछि प्राधिकरणले पाइलट लामालाई रोस्टरबाट हटाउँदै उडानमा रोक लगाएको हो। गत कार्तिक 13 गते दुबईबाट काठमाडौँका लागि उडेको नेपाल एयरलाइन्सको 330 विमान फ्लाइट लामाले उडाएका थिए। सोही फ्लाइटमा सवार सामले दुबईदेखि नेपालसम्मको यात्रालाई आफ्नो भ्लगमा देखाएका छन्। उनले उक्त भिडियो 31 लाख बढी सब्सक्राइबर रहेको सामचुई नामक आफ्नो युट्युबमा अपलोड गरेका छन्। भिडियोमा सामले ककपिटमै गएर पाइलट लामासँग अन्तर्वार्ता लिएका छन्। सोही फुटेजको आधारमा लामा विरुद्ध उजुरी परेको स्रोतको भनाइ छ। भूकम्प प्रभावित डोटीमा राहत सामग्री पठाइएको गृह मन्त्रालयले बताएको छ। गृह मन्त्रालयका प्रवक्ता फणिन्द्रमणि पोखरेलले आज विज्ञप्ति जारी गर्दै भूकम्प प्रभावित क्षेत्रमा धनगढीबाट एक ट्रक राहत सामग्री पठाइएको उल्लेख गरेका छन्। गैराती 2:12 6.6 म्याग्निच्युडको भूकम्प जाँदा डोटीको पूर्वी चौकी 6मा 6 जनाको मृत्यु भएको थियो भने 8 जना घाइते भएका थिए। भूकम्पबाट 10वटा घर पूर्ण रूपमा क्षति भएको गृह मन्त्रालयले जानकारी दिएको छ। भूकम्पमा परेर मृत्यु भएकाहरूको परिवारलाई र घर भत्केकाहरूलाई राहत दिने तयारीमा सरकार रहेको छ। भूकम्पमा परेर घाइते भएकाहरूलाई हेलिकप्टरबाट उद्धार गरेर उपचारका लागि अस्पताल लगिएको छ। भूकम्प प्रभावित क्षेत्रमा उद्धार र राहतमा जुट्न प्रधानमन्त्री शेरबहादुर देउवा र गृहमन्त्री बालकृष्ण खाँडले निर्देशन दिएका थिए। साथै नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल लगायतले पनि उद्धार र राहतमा जुट्न आग्रह गरेका थिए। प्रधानमन्त्री तथा नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दार्चुला पुगेर एमाले अध्यक्ष केपी शर्मा ओली विरुद्ध खनिएका छन्। सदरमुकाम खलंगामा सत्तारूढ गठबन्धनले आयोजना गरेको संयुक्त चुनावी भेलालाई सम्बोधन गर्दै देउवा र प्रचण्ड पूर्व प्रधानमन्त्री समेत रहेका ओली विरुद्ध खनिएका हुन्। ओलीले झुटा आश्वासन र प्रलोभन दिएको भन्दै प्रतिकार गरेको दुवैजनाले कालापानी, लिपुलेख र लिम्पियाधुरा समेटिएको चुच्चा नक्सामा ओलीले आत्मसमर्पण गर्न बाध्य भएको आरोप लगाएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले एमाले अध्यक्ष केपी शर्मा ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन चुनौती दिएका छन्। दार्चुलामा सत्ता गठबन्धनको चुनावी सभालाई सम्बोधन गर्दै बुधबार दाहालले एमाले अध्यक्ष केपी ओलीलाई आफैले प्रधानमन्त्री बनाए पनि उनले संविधान विपरीत प्रतिनिधि सभा विघटन गरेर प्रतिगमन गरेको आरोप लगाएका छन्। दाहालले तत्कालीन समयमा ओलीले एकपटक आफूलाई प्रधानमन्त्री बनाइदिनुस् भनेकाले आफूले सहयोग गरेर दोस्रो पटक प्रधानमन्त्री बनाएको भन्दै पुनः प्रधानमन्त्री बनेर देखाउन ओलीलाई चुनौती दिएका हुन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफू जोगी र सन्यासी जस्तै भएको बताएका छन्। बुधबार झापामा आयोजित चुनावी कार्यक्रममा बोल्दै अध्यक्ष ओलीले एमाले र एमालेका उम्मेद्वारलाई जिताउन आग्रह गर्दै आफूलाई निजी स्वार्थको कुनै प्रवाह नभएको पनि बताएका छन्। म तपाईहरूको छानेको प्रतिनिधि जोगी र सन्यासी जस्तै हो। जनताले जे उपहार दिन्छन् त्यो जनतालाई नै बाँड्ने हो। ओलीले भने, मलाई धन कमाउनु छैन, झापाको मान्छे मुगु र हुम्लाका छोराछोरी पढाएको छु, सम्पत्ति कमाउनु छैन। नेपाली कांग्रेसका महामन्त्री गगन थापाले मुलुकको नेतृत्व गर्न आफू तयारीमा लागेको दोहोर्याएका छन्।
बुधबार काठमाडौँ 4मा बस्ने सिन्धुपाल्चोकका मतदातासँगको भेटघाट कार्यक्रममा थापाले आगामी निर्वाचनमा विजयी भएपछि प्रधानमन्त्री बन्नका लागि पार्टीको संसदीय दलको नेतामा दावेदारी प्रस्तुत गर्ने बताएका हुन्। थापाले आगामी निर्वाचनबाट सांसद भइसकेपछि संसदीय चुनाव लड्छु भन्नु आफ्नो अहंकार नभएको प्रस्ट्याएका छन्। अब शीर्ष नेताहरूलाई पछाडिको सिटमा राखेर स्टेरिङ समात्न आफू तयार रहेको पनि गगनले सुनाएका छन्। निर्वाचन आयोगले ललितपुर 3 मा राष्ट्रिय स्वतन्त्र पार्टीबाट प्रतिनिधि सभा सदस्यकी उम्मेद्वार डाक्टर तोसीमा कार्कीलाई घण्टी लिएर प्रचार प्रसार नगर्न नभनिएको स्पष्ट पारेको छ। आयोगको आधिकारिक फेसबुक पेज मार्फत आयोगले यस्तो स्पष्टीकरण दिएको हो। आयोगले भनेको छ, प्रतिनिधि सभा सदस्य उम्मेद्वार तोसीमा कार्कीलाई घण्टी लिएर प्रचार प्रसार नगर्न निर्वाचन आयोगले कुनै पनि निर्देशन नदिएको प्रश्न पारिन्छ। आयोगका सहायक प्रवक्ता एवं उपसचिव गुरुराज वाग्लेले पनि त्यस्तो खालको कुनै निर्देशन नदिइएको जानकारी दिएका छन्। प्रमुख निर्वाचन आयुक्त दिनेश कुमार थपलियाले निर्वाचन आचार संहिताको अवज्ञा गर्ने दुस्साहस भएमा सह्य नहुने चेतावनी दिएका छन्। निर्वाचन आयोगले संघ संस्था र युवा प्रतिनिधिसँग बुधबार आयोजना गरेको छलफल कार्यक्रममा बोल्दै प्रमुख आयुक्त थपलियाले यस्तो चेतावनी दिएका हुन्। थपलियाले राजनैतिक दल, उम्मेद्वार र सम्बन्धित पक्षले निर्वाचनलाई स्वच्छ र भयरहित रूपमा सम्पन्न गराउन सघाउनु पर्ने भएकाले आचार संहिताको उल्लङ्घन र निर्देशनको अवज्ञा भएमा उल्लङ्घनकर्तालाई महँगो पर्न सक्ने चेतावनी दिएका छन्। राप्रपाले कार्तिक 25 गते काठमाडौँमा आमसभा गर्ने भएको छ। आगामी 4 मङ्सिरमा हुने प्रतिनिधि सभा र प्रदेशसभा सदस्य निर्वाचनको मिति नजिकिएसँगै प्रचार प्रसारलाई तीव्रता दिएको राप्रपाले शुक्रबार कार्तिक 25 गते काठमाडौँमा आमसभा गर्न लागेको सो पार्टीका प्रवक्ता तथा प्रचार विभाग प्रमुख मोहन श्रेष्ठले जानकारी दिएका छन्। उनका अनुसार काठमाडौँको बसन्तपुरमा उपत्यका स्तरीय चुनावी सभा गर्न लागि हो। उक्त आमसभालाई अध्यक्ष राजेन्द्र लिङदेन र पार्टीका वरिष्ठ नेताहरूले सम्बोधन गर्ने भएका छन्। मन्त्रीको निधन भएपछि प्रदेश 1 सरकारले बिहिबार सार्वजनिक बिदा दिने भएको छ। प्रदेश 1 को आन्तरिक मामिला तथा कानून मन्त्रालयले सूचना जारी गर्दै वन, वातावरण तथा भूसंरक्षण मन्त्री शेखर चन्द्र थापाको निधन भएको शोकमा सबै सरकारी कार्यालय, सार्वजनिक संघ संस्थामा भोलि अर्थात् कार्तिक। नेपाल कम्युनिस्ट पार्टी क्रान्तिकारी माओवादीका महासचिव मोहन वैद्यले दलहरूले भन्दै आएको लोकतन्त्र जनताका लागि नभएको बताएका छन्। मङ्सिर 4 को निर्वाचन बहिष्कार गर्नुपर्ने भन्दै नेकपा क्रान्तिकारी माओवादी, नेकपा मसाल लगायत दलहरूले निकालेको विरोध र्यालीपछि काठमाडौँको शान्ति बाटिकामा आयोजित कोण सभामा वैद्यले दलहरूले प्रतिगमनका विरुद्ध लोकतन्त्र भने पनि सो लोकतन्त्र जनताका लागि नभएको बताएका हुन्। भोट माग्ने क्रममा मकवानपुरको मनहरी पुगेका सत्ता गठबन्धनका उम्मेद्वार विरोध खतिवड़ालाई झापड हान्ने पुरुषोत्तम खड्का रिहा भएका छन्। मंगलबार मनहरी गाउँपालिका 4 गोलघर स्थित चुनावी कार्यक्रममा पुगेका नेता खतिवड़ालाई खड्काले झापड हानेका थिए। बुधबार खतिवड़ाले खड्कालाई कुनै कारबाही नगरी रिहा गर्न प्रहरीलाई आग्रह गरेसँगै खड्का रिहा भएको जनाइएको छ। खड्कालाई आफन्तको जिम्मा लगाई छाडिएको जिल्ला प्रहरी कार्यालय मकवानपुरले जनाएको छ। अहिले विश्व ब्याजदर वृद्धि र महँगीको दबावमा रहेको अन्तर्राष्ट्रिय मुद्रा कोषले जनाएको छ। नेपालका लागि आईएमएफका आवासीय प्रतिनिधि टेरेसा डबान सान्चेजले काठमाडौँमा आयोजित एक कार्यक्रममा अहिले सबै देशको चासो र चिन्ताको विषय महँगी बनेको बताएकी हुन्। अमेरिका लगायत देशमा महँगी आक्रामक तरिकाले उच्च हुँदै गएको र अझै बढ्न सक्ने अनुमान गरिएको छ। कोभिड पछिको अपूर्ण रिकभरीले अधिकांश देश थप महँगीको मारमा पर्न सक्ने बताइएको छ। विश्वव्यापी वित्तीय अवस्था कडा हुँदै जानु, युक्रेन युद्धको नकारात्मक प्रभाव र अधिकांश वस्तुको भाउ बढ्दै जाँदा विश्व अर्थतन्त्र थप अनिश्चिततातर्फ धकेलिएको सान्चेजले बताएकी छन्। टेलिभिजन कार्यक्रम म्यान भर्सेस वाइल्डका प्रस्तुता तथा एडभेन्चर बियर ग्रिल्स गत साता नेपाल भ्रमणमा थिए। एक साता यहाँ रहेका उनी सपरिवार लुक्ला र पोखरा घुम्न पुगे। लुक्लामा स्काई ड्राइभ गर्न पुगेका उनले त्यसपछि पर्यटकीय नगरी पोखरा पुगेर बन्जी जम्प पनि गरे। तर उनी नेपाल घुम्न भन्दा अर्कै मिसन लिएर आइपुगेको चर्चित बेलायती अखबार डेली मेलले दावी गरेको छ। मंगलबारको अनलाइन संस्करणमा प्रकाशित खबर अनुसार सगरमाथा आरोहणमा हराएको भनिएका माइकल म्याथ्यूलाई खोज्न उनी आइपुगेको उल्लेख छ। डेली मेलका अनुसार पिप मिडल्टन बेलायती राजकुमारी केट मिडल्टनकी बहिनीको देवर शव खोज्न बियर ग्रिल्स नेपाल आइपुगेका हुन्। बेलायतका कान्छा सगरमाथा आरोहीको रेकर्ड बनाए लगत्तै म्याथ्यू हिम दुर्घटनामा परेको जनाइएको छ। अक्सफोर्ड युनियनसँगको संवादमा ग्रिल्सले म्याथ्यूको शव खोजीबारे उल्लेख गरेका छन्। केही पश्चिमा आरोही सहित 10 नेपालीको उत्कृष्ट टिम हामीसँग थियो। हामीले एउटा शव पनि निकालेका थियौं, तर त्यहाँ म्याथ्यूको शव थिएन, ग्रिल्सले भनेका छन्।
नेकपा माओवादी केन्द्रकी नेत्री ओन्सरी घर्तीले चुनावी घरदैलोले आसन्न निर्वाचनमा आफ्नो जित झनै सुनिश्चित गरेको बताएकी छन्। बुधबार काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 2 को चुनावी घरदैलो अभियानका क्रममा नेत्री घर्तीले गठबन्धनको अभिमतले निर्वाचन जित्नेमा ढुक्क रहे पनि चुनावी घरदैलोले झनै उत्साह थपेको बताएकी हुन्। सत्ता गठबन्धनबाट काठमाडौँ क्षेत्र नम्बर 2 की प्रतिनिधि सभाकी साझा उम्मेद्वार समेत रहेकी घर्तीले घरदैलो अभियानमा निर्वाचन क्षेत्रका मतदाताले गरेको स्वागतले आफ्नो टिममा उत्साह थपेको बताएकी छन्। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 को ग्रेड वृद्धि अर्थात् पूरक परीक्षाको नतिजा मंसिरको पहिलो सातासम्ममा प्रकाशित गर्ने जनाएको छ। असोज 30 र 31 गते लिइएको पूरक परीक्षाको नतिजा चुनाव अघि नै सार्वजनिक गर्ने गरी तयारी गरिएको हो। बोर्डका अध्यक्ष महाश्रम शर्माले मंसिर 4 को चुनाव अघि नै नतिजा प्रकाशन गर्ने गरी तयारी भइरहेको बताएका छन्। नेपाल राष्ट्र बैंकको मौद्रिक व्यवस्थापन विभागले राष्ट्र ऋण उठाउने तालिका सार्वजनिक गरेको छ। सरकारले चालु आर्थिक वर्षमा कुल 256 अर्ब आन्तरिक ऋण उठाउने लक्ष्य लिएको छ। चालु आर्थिक वर्षको प्रथम त्रैमासमा आन्तरिक ऋण नउठाएको सरकारले दोस्रो त्रैमासमा भने 30 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने भएको हो। यस्तै तेस्रो त्रैमासमा 88 अर्ब र चौथो त्रैमासमा 1 खर्ब 38 अर्ब रुपैयाँ आन्तरिक ऋण उठाउने गरी राष्ट्र बैंकले बोल कबोल तालिका सार्वजनिक गरेको छ। साताको चौथो दिन बुधबार शेयर बजारमा 2% उच्च गिरावट भएको छ। बुधबार बजार परिसूचक नेप्से 39.15 अङ्कले गिरावट भएर 1917.22 अङ्कमा बन्द भएको छ। नेप्सेसँगै सबै उपसूचकमा गिरावट हुँदा वित्त कम्पनी उपसूचक सर्वाधिक 4.73% गिरावट भएको छ। नेप्सेमा उच्च गिरावट भए पनि कारोबार रकम भने बढेको छ। सोमबार 2 अर्ब नागेको कारोबार रकम मंगलबार 1 अर्ब 5 करोडमा झरेको थियो, तर बुधबार भने बढेर 1 अर्ब 40 करोड नागेको छ। उत्तर कोरियाले बुधबार ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको सोलका सेनाले जनाएका छन्। यो क्षेप्यास्त्र संयुक्त राज्य अमेरिकाको सदन र सिनेटका लागि मध्यावधि चुनावमा मतगणना भइरहेको अवस्थामा भएको जनाइएको छ। उत्तर कोरियाले दक्षिण पोयाङ्गान प्रान्तको सुकुचोनबाट पूर्वी समुद्र अर्थात् जापानको सागरमा स्थानीय समयअनुसार बुधबार दिउँसो 15:31 को छोटो दूरीको ब्यालिस्टिक क्षेप्यास्त्र प्रहार गरेको सैनिक स्रोतले जानकारी दिएको छ। यस क्षेप्यास्त्र प्रहारको जापानले पनि पुष्टि गरेको छ। र कप्तान बाबर आजम र मोहम्मद रिजवानको अर्धशतक प्रेरित पाकिस्तान सेमिफाइनलमा न्युजिल्यान्डलाई 7 विकेटले हराउँदै 13 वर्षपछि आईसीसी टी20 विश्वकपको फाइनलमा पुगेको छ। बुधबार सिडनी क्रिकेट मैदानमा टस जितेर ब्याटिङ रोजेको न्युजिल्यान्डले निर्धारित 20 ओभरमा 4 विकेट गुमाएर 152 रनको योगफल तयार गरेको थियो। जवाफी ब्याटिङमा उत्रिएको पाकिस्तानले 19.1 ओभरमा 3 विकेट गुमाएर लक्ष्य पूरा गरेको छ। पाकिस्तानका लागि दुवै ओपनरले अर्धशतकीय इनिङ खेले। कप्तान आजम र विकेटकिपर ब्याटर रिजवानले पहिलो विकेटका लागि 105 रनको साझेदारी गर्दै उत्कृष्ट सुरुवात गरेका थिए। हामी समाचारको अन्त्यतिर छौं। बिदा हुनु पूर्व मुख्य मुख्य खबरहरू पुनः एकचोटि। भूकम्पमा परी डोटीमा 6 जनाको मृत्यु, 8 घाइते, गाउँ नै शोकमा, राहत सामग्री पठाइएको गृहको भनाई। दार्चुला पुगेर देउवा र प्रचण्डको एउटै स्वर, भन्छन् ओलीले चुच्चे नक्सामा आत्मसमर्पण गरे, ओलीलाई फेरि प्रधानमन्त्री बनेर देखाउन प्रचण्डको चुनौती। आफू जोगी र सन्यासी जस्तै भएको ओलीको दाबी, मुलुकको जिम्मेवारी युवालाई दिनुपर्ने गगनको भनाई। निर्वाचन आयोगले ललितपुर 3 की उम्मेद्वार तोसीमा कार्कीलाई घन्टी बजाएर प्रचार प्रसार नगर्न भनेको खुलासा। आयोग भन्छ तोसीमालाई घन्टी नबजाउन भनिएको छैन। नेप्सेमा 39.15 अङ्कको गिरावट, कारोबार रकम 1 अर्ब 5 करोडमै सीमित। उत्तर कोरियाद्वारा ब्यालिस्टिक मिसाइल प्रहार, दक्षिण र उत्तर कोरियाको विवाद चुलिँदै। र 13 वर्षपछि पाकिस्तान विश्वकपको फाइनलमा कप्तान बाबर आजम र मोहम्मद रिजवानको उत्कृष्ट प्रदर्शन। समाचारलाई अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूलाई धन्यवाद। देश दुनियाँका ताजा अपडेट हेर्नका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरेर सपोर्ट गर्नुहोला। नयाँ नयाँ समाचारका साथ फेरि उपस्थित हुनेछौँ। नमस्कार, शुभ दिन।